निर्वाचन आयोग र यतिखेर हामीले भन्दा सर्वोच्च अदालतको निर्णयलाई हामीले आत्मसात गरेका छौँ। त्यो निर्णयलाई आत्मसात गरेर आज हामीले अर्को उम्मेदवार यहाँका बीचमा प्रस्तुत गरेका छौँ। यो क्षेत्रमा नेकपा एमाले विष्णु पौडेलले आफ्नो एकल उम्मेदवारका साथ आफू निर्विरोध ढङ्गबाट अगाडि बढ्न खोजेको थियो, तर त्यो सबै षड्यन्त्रलाई हामीले निस्तेज पार्नका निम्ति हामीले अर्को उम्मेदवार खडा गरेका छौँ। अदालतको निर्णयलाई हामी आत्मसात गरेका छौँ, तर आज सर्वोच्च अदालत र निर्वाचन आयोग एउटा पार्टीको पार्टी कार्यालय जस्तो बनिरहेको छ। तपाईँलाई थाहा छ, आज हिजो कुनै बेलामा बालुवाटार काण्डमा मुछिएका कुमार रेग्मीको इजलासबाट यो निर्णय भएको छ। आज तपाईँहरूको प्रविधिमा आज हेर्न सक्नुहुन्छ, कर्जा सूचना केन्द्रको त्यो ब्ल्याकलिस्टेड लिस्टमा तपाईँले राजु गुरुङ कहीँ कालो सूचीमा देखाउनु भयो भने आज तपाईँको अगाडि हातमा लगाउन तयार छ। हेर्नुहोस्, त्यहाँ राजु गुरुङ कहीँ अस्तित्व छैन। त्यस्तै कम्पनी ब्ल्याकलिस्टेड भएको थुप्रै 152 जनाले उम्मेदवार हुन पाएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा हामीले यो उम्मेदवारी घोषणा गर्न गइरहेका छौँ। हाम्रो परिस्थिति अथवा बाध्यात्मक परिस्थितिका बावजुद आज हामीले यो रूपन्देही क्षेत्र नम्बर 2 मा 2 को प्रतिनिधि सभाको उम्मेदवार घोषणा गर्न गइरहेका छौँ। रूपन्देही क्षेत्र नम्बर 2 मा 23 गते हामीले जसरी उम्मेदवारी घोषणा गऱ्यौँ, दर्ता गऱ्यौँ, मनोनयन गऱ्यौँ, त्यस पश्चात यहाँ फरक ढङ्गका घटनाक्रमहरू विकास भयो र यही कुराहरू यहाँका मतदाताहरूका बिचमा, यहाँका जनताका बिचमा, सञ्चारकर्मी साथीहरूका बिचमा पनि राख्नका निम्ति म अनुमति चाहन्छु कि मेरो उम्मेदवारी नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट अथवा गठबन्धनको साझा उम्मेदवारको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गरेको थियो र असोजको 24 गते 23 गते नोमिनेसन गरेपछि 24 गते दाबी विरोध थियो र दाबी विरोधमा 3 बजेसम्मको समय तोकिएको थियो। 4 बजेसम्म दाबी विरोध भएको छैन र 4:30 बजे पछि आकस्मिक ढङ्गबाट एकाएक अप्रत्याशित ढङ्गबाट कहीँबाट फ्याक्स आउँछ र 6 बजेतिर चाहिँ हामीलाई बोलावट हुन्छ र अनेक ढङ्गबाट यी सबै घटनाक्रमहरू यहाँका सञ्चारकर्मी मित्रहरूले, यहाँका मतदाताहरूले, पार्टी पङ्क्तिका कार्यकर्ताहरूले, यहाँका सबै सम्पूर्ण महानुभावहरू यो सन्दर्भमा जानकार हुनुहुन्छ र यहाँले मिडिया क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट जुन खालको सहयोग सद्भाव यो बिचको चाहिँ यो पिरियडमा जुन खालको सहयोग सद्भाव गर्नुभएको छ, जुन सकारात्मक खालको सहयोग गर्नुभएको छ, मिडियाकर्मी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो घटनाक्रमहरू विकास हुँदै जाँदा हामी अन्तिममा अदालतको ढोका समेत पुग्यौँ र निर्वाचन आयोग यतिखेर यो बोल्न हुने कि होइन मलाई थाहा छैन। निर्वाचन आयोग र यतिखेर हामीले भन्दा सर्वोच्च अदालतको निर्णयलाई हामीले आत्मसात गरेका छौँ। त्यो निर्णयलाई आत्मसात गरेर आज हामीले अर्को उम्मेदवार यहाँका बिचमा प्रस्तुत गरेका छौँ। यो क्षेत्रमा नेकपा एमाले विष्णु पौडेलले आफ्नो एकल उम्मेदवारका साथ आफू निर्विरोध ढङ्गबाट अगाडि बढ्न खोजेको थियो, तर त्यो सबै षड्यन्त्रलाई हामीले निस्तेज पार्नका निम्ति हामीले अर्को उम्मेदवार खडा गरेका छौँ। हामी त्यो अर्को उम्मेदवार लिएर नेकपा एमालेको उम्मेदवारलाई, विष्णु पौडेललाई हामी फिल खाली गर्न खोजिरहेका छैनौँ। हामी सशक्त ढङ्गबाट आज हामीले 5 दलबाट पनि हामी यो निर्वाचन जित्छौँ। हिजोको हामीले चाहिँ स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन यसै पनि हामी बढी छौँ र 5 दलले चुनाव जित्छौँ भनेर त्यो घोषणाका साथ, त्यो उत्साहका साथ, त्यो आत्मबलका साथ गएको थियौँ र आज हामी 6 दल भएको छौँ। 6 दल हुँदाखेरि हामीलाई हार्ने कुनै छुट छैन र त्यो एउटा विजय उत्सव मनाउने त्यो उल्लासका साथ हामी त्यो एउटा उत्साह र त्यो एउटा गर्वका साथ हामी आज उम्मेदवार घोषणा गरिरहेका छौँ र आज त्यो अदालतबाट पनि त्यो अदालतको निर्णयलाई हामी आत्मसात गरेका छौँ। तर आज सर्वोच्च अदालत र निर्वाचन आयोग एउटा पार्टीको पार्टी कार्यालय जस्तो बनिरहेको छ। तपाईँलाई थाहा छ, आज हिजो कुनै बेलामा बालुवाटार काण्डमा मुछिएका कुमार रेग्मीको इजलासबाट यो निर्णय भएको छ। हामीले थाहा पाएका छौँ यो देशमा 153वटा एउटा कम्पनीका ब्ल्याकलिस्टमा भएको 153वटा त्यस्ता खालको उम्मेदवारहरू छन्। 153वटा मध्येमा 152 जना उम्मेदवार अहिलेको यो चुनावी मैदानमा 152वटा चुनावी मैदानमा होमिएका छन् र म मात्रै एक्लो त्यस्तो उम्मेदवार भएको छु कि यो अहिलेको निर्वाचनबाट चाहिँ वञ्चित हुन पुगेको छ। आज तपाईँहरूको प्रविधिमा आज हेर्न सक्नुहुन्छ, कर्जा सूचना केन्द्र कर्जा सुल्झना केन्द्रको त्यो ब्ल्याकलिस्टेड लिस्टमा तपाईँले राजु गुरुङ कहीँ कालो सूचीमा देखाउनु भयो भने आज तपाईँको अगाडि हातमा लगाउन तयार छु। हेर्नुहोस्, त्यहाँ राजु गुरुङ कहीँ अस्तित्व छैन। त्यस्तै कम्पनी ब्ल्याकलिस्टेड भएको थुप्रै 152 जनाले उम्मेदवार हुन पाएका छन्। मैले यहाँ नाम नलिउँ, थुप्रै मान्छेहरू चाहिँ सत्ता गठबन्धनको तर्फबाट पनि र त्यता चाहिँ अब अर्को विपक्षी चाहिँ विपक्षीबाट पनि त्यो थुप्रै नामहरू चाहिँ थुप्रैहरू चाहिँ अहिले यो निर्वाचनमा भाग लिएको छ र यो निर्वाचनमा 152 जनाले भाग लिइरहेको र भाग लिएर अहिले निर्वाचनमा सहभागी भइरहेको अवस्था छ। यो ढङ्गको षड्यन्त्र जालजेलपूर्ण अवस्थाबाट आज हामीलाई यो रूपन्देही क्षेत्र नम्बर दुईमा हाम्रो उम्मेदवारले खारेज गरियो। यो उम्मेदवारी खारेज गर्नु के हो भने यो गठबन्धनबाट हामीबाट तर्सेर चाहिँ त्यो पराजित मानसिकताबाट चाहिँ त्यो गुज्रेर आज विश्व पौडेल लगायतका कम्पनीहरूले, विश्व पौडेलले नेकपा एमालेहरूले चाहिँ आज हामीसँग पराजित मानसिकताको त्यो एउटा उपद्रो र त्यो ढङ्गबाट उनीहरू चाहिँ भागेको छ र आज उनीहरू पराजित मानसिकता बोकेर हिँडिरहेको छ र उनीहरूले चुनाव जित्छु भन्ने कुनै खालको त्यस्तो खालको एजेन्डा छैन। प्रदेश सभा निर्वाचन 2079 को सन्दर्भमा रूपन्देही जिल्लामा चुनावी तालमेलका लागि पाँच दलीय गठबन्धन र राष्ट्रिय जनमुक्ति पार्टी बीच भएका सहमतिका मुद्दाहरू सार्वजनिक गर्नका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवार रहनुभएका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष श्री केशवबहादुर थापा केशव सूर्यवंशीलाई गठबन्धनले एक मतका साथ साझा उम्मेद्वार स्वीकार गरेकोमा त्यसलाई तदारुकताका साथ कार्यान्वयनमा लैजाने निर्णय भएको छ। 2. रूपन्देही जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेश सभा 1 र 2 साथै क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा रूपन्देही जिल्ला 2 मा र रूपन्देही जिल्ला प्रतिनिधि सभा 1, 3, 4 र 5 मा गठबन्धनका उम्मेदवारलाई राष्ट्रिय जनमुक्ति पार्टीले समर्थन गरी सघाउने निर्णय भएको छ। जसअनुसार रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेश सभा 1 मा विमला गुरुङ र प्रदेश सभा 2 मा छत्रबहादुर दलामी रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा मिन पाल्ने मगर र प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 1 मा डिबी थापा, क्षेत्र नम्बर 3 मा मोजिब अली, क्षेत्र नम्बर 4 मा जहर अली र क्षेत्र नम्बर 5 मा भैरव थापाको उम्मेद्वारलाई निष्क्रिय गरिएको छ।